प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, जो हाम्रो जयमसीह टिभीलाई संसारका कुना कन्दराबाट हेरिरहनु भएको छ, तपाईहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रिय हाम्रा दर्शकहरू, हामी तपाईलाई धन्यवाद दिन चाहन्छौँ हाम्रो जयमसीह टिभीलाई निरन्तर हेरिरहनु भएको लागि, कमेन्ट गरिराख्नु भएको लागि, हामीलाई एकदमै उत्साहका सल्लाह दिइराख्नु भएको लागि हामी तपाईहरूलाई धन्यवाद दिन्छौँ। प्रिय दर्शकहरू, आज तपाईहरूको बीचमा मैले भजन सङ्ग्रह 1बाट धन्यको मानिस कसरी हुने बारेमा म तपाईहरूलाई केही आशिषहरू, केही धर्मशास्त्रको बाट गहिरो प्रकाशहरू सेयर गर्न गइरहेको छु। अवश्य पनि यो भिडियो तपाईँ सुरुदेखि अन्तसम्म हेर्नुहुनेछ र आशिषित भएर तपाईहरू यो आशिष अरूलाई बाँड्नुहुनेछ भन्ने मैले लिएको छु। प्रिय दर्शकहरू, भजन सङ्ग्रह 1मा यसरी लेखेको छ, साँचो आनन्दको सिद्ध मार्ग भन्ने शीर्षकमा, धन्य हो त्यो मानिस जो दुष्टको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ। त्यसले दिनरात उहाँको व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्ता हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन्, पापीहरूले धर्मीको सभामा स्थान पाउने छैनन्, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टको मार्ग नष्ट हुनेछ। आमेन। प्रिय दर्शकहरू, बाइबलमा धेरै ठाउँमा धन्यको मानिसको बारेमा लेखेको छ र धन्यको मानिसको बारेमा लेखेको अर्को खण्ड हामी हेऱ्यौँ भने मत्ती 5 अध्यायमा पनि धन्यको मानिसको बारेमा लेखेको छ। र प्रियहरू, वास्तवमा धन्यको मानिस सबैले प्रशंसा गरेको मानिस मात्र होइन, परमेश्वरले पनि प्रशंसा गरेको मानिस हो प्रियहरू। र धन्यको मानिसलाई मानिस हामी तब हुन्छौँ जब हामी प्रभुको वचनअनुसार हिँड्न चाहन्छौँ। धन्यको मानिस हामी जब हुन्छौँ जब हामी दिनरात परमेश्वरको वचनलाई ध्यान दिन्छौँ। धन्यको मानिस तब हुन्छौँ जब हामी तलका कुराको खोजी गर्न छोडेर माथिका कुरातिर हाम्रो ध्यान लगाउँछौँ। अहिलेको संसार एकदमै भौतिकवादी छ र कोही पनि मानिसलाई, त्यसमा पनि नेपालीहरूले त आफूलाई भन्दा अरूलाई राम्रो भन्ने चलन छैन। संसारमा यस्ता मानिसहरू पनि देख्छौँ, यस्ता देशहरू पनि देख्छौँ जहाँको संस्कारले आफूलाई भन्दा अरूलाई राम्रो भन्छ। तर नेपाली संस्कार भनेको यस्तो संस्कार हो, हामी यहाँ यस्तो एउटा बालकै कालदेखि हामी यस्तो आमा बुवाबाट देख्छौँ। आमा बुवाले पनि बाले आफूलाई मात्र राम्रो भन्ने, आमाले आफूलाई मात्र राम्रो भन्ने र अरूलाई नराम्रो भन्ने, आफ्नै श्रीमानलाई पनि नराम्रो भन्ने, आफ्नै छोराछोरीलाई पनि नराम्रो भन्ने संस्कार छ। तर जसले बाइबल पढ्छन् उनीहरूले आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान्छन्, आफू बरु कमजोर ठान्छन् भने अरूलाई बलियो देख्छन्। र यो धन्यको मानिस देख्ने संसारको कुरा हो प्रियहरू। र वास्तवमा यो भजन सङ्ग्रह 1ले पनि प्रभुको वचनमा हिँड्नेहरू, प्रभुको बाटोमा हिँड्नेहरू धन्यका मानिस हुन् भनेर भन्दछ। र यहाँ चाहिँ विशेष गरी म यो वचनले भन्न खोजेको कुरालाई सुरुमा 1 नम्बरकै पदलाई म जोड दिएर भन्न चाहन्छु। यहाँ यसरी लेखेको छ, धन्य हो त्यो मानिस जो दुष्टको सल्लाहमा हिँड्दैन। अब धन्यको मानिस त्यो हो जो दुष्टको सल्लाहमा हिँड्दैन। अब मैले अगाडि भने धन्य भनेको एक किसिमले धन्यवाद दिने योग्य, एकदमै प्रशंसा गर्न लायक, एकदमै असल छ भन्न लायकको मानिस त्यही हो जो दुष्टको सल्लाहमा हिँड्दैन। अब दुष्ट भन्नाले कसलाई भन्ने त? दुष्ट भन्नाले बाइबलले के भन्दछ भने जसले भ्रष्ट कुरा गर्दछ, जो दुष्टको बाटोमा हिँड्दछ, त्यही मानिस दुष्ट हो भन्छ। अब भ्रष्ट कुरा गरी हिँड्ने, दुष्टको बाटोमा हिँड्ने र दुष्टको पाइलाहरू पछ्याउने मानिस नै दुष्ट मानिस हो। तर धन्यको मानिस र दुष्ट मानिस दुई अपोजिट छन्। धन्यको मानिसले जीवित परमेश्वरको आराधना गर्छ, दुष्ट मानिसले दुष्टको सेवा गर्दछ, अर्थात् दुष्टको आराधना गर्दछ, भन्दा फरक पर्दैन। र त्यही कुरा यो भजन सङ्ग्रह 1:1 पद धेरै महत्त्वपूर्ण छ। एक पदमा धन्यको मानिसको कुरा गर्छ, एक पदमा दुष्ट मानिसको कुरा गर्छ। अब धन्यको मानिस त्यही हो जो दुष्टको सल्लाह हेर्दैन। हाम्रो नेपालीमा एउटा उखान छ, सङ्गत गुणाको फल। सङ्गतले मान्छेलाई राम्रो पनि बनाउँछ, सङ्गतले मान्छेलाई नराम्रो पनि बनाउँछ। म सानोमा छँदा हाम्रो गाउँमा जुवा तास खेल्नेहरू धेरै हुन्थे, त्यहाँ गुच्चा खेल्नेहरू धेरै हुन्थे। हामी त्यहाँ गाउँमा त्यो रिठाको गुच्चा खेल्थ्यौँ। त्यस्तो गाउँ, त्यस्तो ठाउँमा जब म हुर्केँ, त्यहाँ मेरो सङ्गत नराम्रो मानिससँग भयो। र म ठुलो भएपछि भनौँ अर्थात् 5-6 क्लास 7-8 क्लास पढ्दाखेरि म टोटल्ली बिग्रेँ। अब भनाइको मतलब के थियो भने त्यहाँ मेरो सङ्गत गलत मान्छेसँग भएको कारण मलाई गलत मान्छेको इन्फ्लुएन्समा गएँ र इन्फ्लुएन्समा परेर म बिग्रेको थिएँ। तर म धन्य मानिसको, असल मानिसको, धार्मिक मानिसको सङ्गतमा गएको भए म असल हुने थिएँ। र हाम्रो गाउँतिर भन्ने गरिन्छ, ठुलो मान्छेको सङ्गत गर्नु, सानो मान्छेको सङ्गत नगर्नु। ठुलो मान्छे भन्नाले गाउँतिर बुझिन्थ्यो पढेको मानिस, असल चरित्रको मानिस र धनी मानिसको सङ्गत गर्यो भने त्यस्तै भइन्छ। तर खराब मानिसको सङ्गत नगर्नु, जस्तो जुवा खेल्ने मान्छे, तास खेल्ने मान्छे, झुट बोल्ने मान्छे, व्यभिचार गर्ने मान्छेको सङ्गत नगर्नु भनेर आमा बुवाले हामीलाई अर्ती दिनुहुन्थ्यो। अर्ती दिँदा दिँदा पनि हामी त्यो असल मान्छेको सङ्गत भन्दा पनि खराब मान्छेको सङ्गत गर्थ्यौँ। किनभने असल मान्छेको सङ्गत गर्न हामीलाई अप्ठ्यारो हुन्थ्यो, तर खराब मान्छेको सङ्गत गर्न हामीलाई सजिलो हुन्थ्यो। तर यहाँ यही भजन सङ्ग्रह 1 पदले के भन्छ भने, धन्य हो त्यो मानिस जो दुष्टको सल्लाहमा हिँड्दैन, जो पापीको मार्गमा खडा हुँदैन, पापीहरूको मार्गमा खडा। अब बाइबल अनुसार पापी भनेको परमेश्वरको विरुद्धमा काम गर्ने, परमेश्वरलाई मन नपर्ने काम गर्ने मानिसलाई पापी मानिस भनिन्छ। अब कति मान्छेले पापीहरू भन्दाखेरि अचम्म मान्नुहोला, यो पापीहरू हो, बाइबल अनुसार त हामी सबै मानिस पापी छौँ, तर जो मानिसले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको छ उसका पापहरू परमेश्वरले क्षमा गरिसक्नु भएको छ। यो महत्त्वपूर्ण कुरा हो प्रियहरू। र यही कुरा अब पापीहरूको मार्गमा खडा हुँदैन भन्नाले संसारका मानिसहरू जो पापमा डुबेका छन्, जो पापमा रमाउँछन्, जो प्रभुलाई चिनेर पनि पापै गर्न मन पराउँछन्, त्यस्ता पापीहरूको मार्गमा खडा नहो भनेको। अब उनीहरूसँग एकछिन पनि उभिँदै नउभिने भनेको होइन, उनीहरूसँग लामो समय उनीहरूकै पाइलाहरू, उनीहरूकै बाटो चाहिँ नपछ्याउ भनेको हो प्रियहरू। र अनि गिल्ला गर्नेको सङ्गतमा बस्दैन। अब गिल्ला गर्ने भनेको अर्काको खिसीटिउरी गर्नेहरू, गिल्ला गर्ने भनेको अर्काको केही कुरा लिएर ए फलानु यस्तो भनेर गलल्ल हाँस्नेहरू गिल्ला गर्ने भन्छ। र गिल्ला गर्ने भनेको अर्काको कुरा काटिने जस्तो मान्छे पनि हो। र यस्तो गिल्ला गर्नेको सङ्गतमा पनि बस्नु हुँदैन। अब तब मात्र धन्यको मानिस भइन्छ। मानिस धन्यको हुनुको लागि यो तिनवटा कुरा, मुख्य तिनवटा कुरा गर्नु हुँदैन भन्छ। धन्य हो त्यो मानिस जो दुष्टको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेको सङ्गतमा बस्दैन। अब एक नम्बरमा चाहिँ दुष्ट मानिसको सङ्गत गर्नु भएन, अनि मात्र धन्यको मानिस भइन्छ। धन्यको मानिस हुन चाहनुहुन्छ भने दुष्टहरूको सङ्गत नगर्नुहोस्। दुष्ट भनेको भ्रष्ट कुरा गर्ने, झुट कुरा बोल्ने, जे पाए त्यही गर्ने, हैन, अर्थात् दुष्टको हतियार भएर हिँड्ने यस्ता मानिसहरूको सङ्गत नगर्नुहोस्। धन्य हो त्यो मानिस जो दुष्टको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन। संसारमा धेरै मानिसहरूले विभिन्न धर्महरू चलाएका छन्। यसो हेर्दा त त्यो धर्म राम्रै हो, त्यहाँ पनि जाउँ कि जस्तो लाग्छ होला मान्छेहरूलाई, तर वास्तवमा संसारको कुनै पनि मानिस धर्मी छैन भनेर बाइबलले भन्दछ। अब यो विशेष गरी अब यो पापी मानिसहरूको पापको उपचार, पापी मानिसहरूलाई पापबाट छुटकारा गर्न प्रभु येशू ख्रीष्ट 2000 वर्ष पहिले यो धरतीमा आउनुभयो, अर्थात् परमेश्वरले पठाउनुभयो। र पापीहरूमा हामीहरू पापी थियौँ, तर जब हामीले प्रभु येशू ख्रीष्टमाथि विश्वास गऱ्यौँ, हाम्रो विगतको, वर्तमान र भविष्यको पाप क्षमा भएको छ। आमेन। र अनि गिल्ला गर्नेको सङ्गतमा बस्दैन। अब धन्यको मानिस गिल्ला गर्नेको पनि सङ्गतमा बस्दैन। कतिपल्ट मलाई गिल्ला गर्ने मान्छेलाई को सङ्गतमा मलाई जानै मन लाग्दैन, किनभने उसले गिल्ला गर्दाखेरि आफूलाई कता कता नरमाइलो लागेर आउँछ। गिल्ला गर्न मन लाग्दैन आफूलाई, कुरा काट्न मन लाग्दैन आफूलाई। अनि त्यहाँ कोही मान्छेहरूको गयो भने त्यस्तै उनीहरूलाई कुरा नकाटी भातै नरुच्ने जस्तो, गिल्ला नगरिकन उनीहरू एकछिन नबस्न सक्ने जस्तो व्यवहार गर्छन्। अनि त्यहाँ हामीलाई कता कता अप्ठ्यारो हुन्छ प्रियहरू। र यहाँ अब अनि गिल्ला गर्नेको सङ्गतमा बस्दैन। हामी तिनवटा कुरा, दुष्टको सल्लाहमा हिँड्नु भएन, पापीको मार्गमा खडा हुनु भएन, गिल्ला गर्नेको सङ्गतमा बस्नु भएन। अब यहाँ दुई पदले तर परमप्रभुको व्यवस्थामा नै खुसी रहन्छ। अब धन्यको मानिसको विशेषता के हो? ऊ परमेश्वरको वचनलाई दिनरात मनन गर्ने, अनि त्यो परमेश्वरको वचन पाउँदा सुन्दा नै खुसी हुने, अनि त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। दिनरात परमेश्वरको वचनलाई मनन गर्छ। कसले त? धन्यको मानिसले प्रियहरू। अनि त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। अब धन्यको मानिस खोलाको किनारमा रोपेको बोट जस्तै हरिलो भरिलो एकदमै फस्टाएको हुन्छ अरे कि। तर धन्यको मानिस फस्टाउने भयो, दुष्ट मानिस फस्टाउँदैन, पापी मानिस फस्टाउँदैन, गिल्ला गर्ने मानिस फस्टाउँदैन। तर धन्यको मानिस एकदमै हरियो पात जस्तो, अर्थात् उसको बाहिरी हाँगा अर्थात् पात हरिलो भरिलो हुन्छ, हैन? अनि त्यो खोलाको किनारमा रोपेको बोट जस्तो, खोलाको किनारमा रोपेको बोट हामीले देखेका छौँ, एकदमै हरियाली हुन्छ, एकदमै सदाबहार उनीहरू एउटै हुन्छ है। तर दुष्ट मानिस त्यस्ता हुँदैनन्, गिल्ला गर्ने मान्छे पनि त्यस्ता हुँदैन, पापीहरू पनि त्यस्ता हुँदैनन्। उनीहरूको जीवन अप डाउन हुन्छ, अप डाउन है। कहिले एकदमै राम्रो जस्तो, कहिले एकदमै नराम्रो जस्तो, कहिले एकदमै खुसी, कहिले एकदमै निराश, हैन? तर धन्यको मानिस सदा सर्वदा प्रभुमा आनन्दित हुन्छ। प्रभुको वचनले भन्छ प्रभुमा सधैँ आनन्द गर भनेको धन्य मानिसले मात्र प्रभुमा आनन्दित हुन सक्छ, आनन्द गर्न सक्छ। अनि जसले आफ्नो ऋतुमा फल दिन्छ अनि त्यसको पात कहिले ओलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा सफल हुन्छ। अब धन्यको मानिस यस्तो हुन्छ कि आफ्नो समयमा त्यसले केही न केही गरेर देखाउने, अर्थात् अनि त्यो कहिले नओलाउने, जसरी खोलाको रूप त्यो ओलाउँदैन अनि त्यसले फल दिन्छ, त्यसै गरी के अरे फलदायी जीवन चाहिँ धन्यको मानिसको हुन्छ, त्यो धर्मी मानिसको हुन्छ। धन्यको मानिस भन्नु नै एक किसिमको धर्मी मानिस हो, पाप क्षमा भएको मानिस हो प्रियहरू। अनि त्यसले जे पनि गर्छ त्यो त्यसमा सफल हुन्छ। अब धन्यको मानिसको विशेषता, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। धर्मी मानिस जे गर्छ त्यसमा त्यो सफल हुन्छ है। धर्मी मानिसले गरेको काम, चाहे वो पास्टरी सेवकाई गरोस्, सफल पास्टरी सेवकाई, चाहे त्यसले व्यापार गरोस् सफल व्यापारी, चाहे त्यो कुनै टिचिङ गरोस् सफल टिचर, चाहे त्यसले अरू कुनै काम गरोस्, जुनसुकै काममा उसले हात हाले तापनि उसले प्रभुसँग अगुवाई मागेर परमेश्वरको इच्छामा गर्ने भएको कारण उसको जीवनमा सफलता आउँछ प्रियहरू। त्यसमा त्यो सफल हुन्छ। अब यहाँ अब धन्यको मानिसको विशेषता यहाँ माथि बतायो भने तल छ दुष्टहरू त्यस्ता हुँदैन। अब दुष्टहरू कस्ता हुन्छन्? दुष्ट मानिसहरू र धर्मी मानिसहरूलाई कसरी चिन्ने भन्ने पनि यो भजन सङ्ग्रह 1 भन्छ प्रियहरू। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बताएर बतासले उडाएर लैजाने भुस जस्ता। अब भुस भन्दाखेरि हामी चामललाई कुटिसकेपछि त्यहाँबाट भुस निस्किन्छ। अब भुसको कुनै वेट हुँदैन, भुसलाई बतासले जता पनि लैजान सक्छ, पूर्व पश्चिम उत्तर दक्षिण, अथवा छिनमै उत्तर छिनमै पूर्व छिनमै पश्चिम छिनमै दक्षिण गर्न सक्छ। तर त्यस्तै दुष्ट मानिसको पनि दुष्टले उसलाई जहाँ पनि लैजान सक्छ।
जे पनि गर्न सक्छ, जसले पनि युज गर्न सक्छ भने धर्मी मानिस त्यस्ता हुँदैनन्, दुष्टहरू त्यस्ता हुँदैनन्। तिनीहरू बतासले उडाएर लैजाने भुस जस्ता हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन्, पापीहरूले धर्मीको सभामा स्थान पाउनेछन्। अब दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन्, परमेश्वरको अगाडि, परमेश्वरका मान्छेको अगाडि उनीहरू जान पाउँदैनन्। र त्यसै गरी पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। यहाँ संसारमा दुई थरी मानिस छन्। एक थरी मानिस धन्यको मानिस हो। धन्यको मानिस भनेको धर्मी मानिस हो, प्रभुको मानिस हो। अर्को भनेको दुष्ट मानिस, जसले भूत प्रेत शैतानलाई मान्दछन्, दुष्टलाई मान्दछन्, शैतानको दियाबलस लुसिफरको आराधना गर्छन्। अनि दुष्टहरू भुस जस्ता हुन्छन् भने धर्मीहरू अटल हुन्छन्, सफल हुन्छन्। धर्मीहरूको हाइट हुन्छ, वेट हुन्छ, उनीहरू जथाभावी हिँड्न सक्दैनन् प्रियहरू, र त्यस्ता हुँदैनन्। तिनीहरू बतासले उडाएर लैजाने भुस जस्ता हुन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्न सक्नेछन्। न्यायको दिनमा भोलि प्रभुले न्याय गर्नुहुनेछ। न्यायको सिंहासन उभिँदाखेरि दुष्टहरूको न्याय पनि हुन्छ, धर्मीको पनि न्याय हुन्छ। तर धर्मीहरू परमेश्वरको राज्यमा प्रवेश गर्छन्, दुष्टहरू अन्धकारको राज्यमा प्रवेश गर्छन्, नरकको भागीदार हुन्छन्। र अब यहाँ भन्छ पापीहरूले धर्मीको सभामा स्थान पाउनेछन्। हो, यो संसारमा पापी मानिस पनि धर्मी मानिस पनि यसो हेर्दा हेर्दा कतिपय कुरामा उस्ता उस्तै जस्तो लाग्छ, तर वास्तवमा भोलि न्यायपछि पापीहरू त्यो स्वर्गीय राज्यमा जान पाउनेछन्, परमेश्वरको सिंहासनको वरिपरि जान पाउनेछन्। तर धर्मीहरू परमेश्वरको राज्यमा पाउनेछन्, परमेश्वरको सियोनमा, नयाँ यरूशलेममा पनि जान पाउनेछन्। त्यही हो कुरा प्रियहरू। अब 6 छ, किनकि परमप्रभुले धर्मीको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टको मार्ग नष्ट हुनेछ। अब यही पृथ्वीमा पनि धर्मी मानिसलाई परमेश्वरले सुरक्षा गर्नुहुन्छ, सहायता गर्नुहुन्छ, बचाउनुहुन्छ, रक्षा गर्नुहुन्छ। तर दुष्टहरू नाश भएर जान्छन्, उनीहरूलाई बचाउने कोही हुन सक्दैन, उनीहरूलाई कसैले बचाउन सक्दैन। प्रियहरू, संसारमा अहिले धेरै थरीका मानिस छन्, तर जति थरी मानिस भए पनि दुई थरी मानिस छन् भनेर यहाँ भजन सङ्ग्रह 1 प्रष्टसँग भन्यो। एउटा धर्मी मानिस हो, अर्को दुष्ट मानिस हो। धर्मी मानिसहरूले जीवित प्रभुको आराधना गर्छन्, दुष्ट मानिसहरूले जे पनि गर्छन्, उनीहरूको टुङ्गै हुँदैन। र हामी परमेश्वरका धर्मी जनहरू हामी जीवित प्रभुको आराधना गर्दछौँ। आमेन। हामी जीवित प्रभुको आराधना गर्नेहरू स्वर्गीय राज्यका नागरिक पनि हौँ। हाम्रो नागरिकता स्वर्गमा छ। धर्मीहरूलाई दुष्टहरूले संसारमा खेदो गर्छन्, लखेट्छन्, दुःख दिन्छन्, तर धर्मीहरूलाई परमेश्वरले नै सुरक्षा दिनुहुन्छ, सहायता गर्नुहुन्छ, बचाउनुहुन्छ, रक्षा गर्नुहुन्छ। र अब यहाँ प्रष्ट भनिहाल्यो कि यो भजन सङ्ग्रह 1 हामी साँचो आनन्दको बाटोमा हिँडेका छौँ, हामी साँचो आनन्दको बाटो भेटाएका छौँ। यदि भेटाउनु भएको छैन भने पनि म यही वचन मार्फत, यो जयमसीह टिभी मार्फत हाम्रा आम दर्शकहरूलाई त्यो धार्मिकताको बाटोमा हिँड्नको लागि उत्साह दिँदछु। प्रभु येशू ख्रीष्टले भन्नुभयो, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। उहाँले सत्यताको बाटोमा हिँड्नको लागि, धन्यको मानिस हुनको लागि सम्पूर्ण संसारभरिका मानिसहरूलाई आह्वान गर्नुभएको छ प्रियहरू। र दुष्टले के अरे इजकेलको पुस्तकले भन्दछ, इजकेल 18 अध्यायको 25-30 मा, यदि कोही दुष्ट मानिसले आफ्नो दुष्ट चालचलन छोडेर ऊ परमेश्वरतिर आउँछ भने ऊ आफ्नो पापको लागि मर्ने छैन भनेर त्यहाँ लेखेको छ। आमेन। हो प्रियहरू, तपाईँ र म धन्यको मानिस हुनु आवश्यक छ। अब जब हामी धन्यको मानिसको कुरा अझ डिटेलमा हेर्न चाहन्छौँ भने मत्तीको पुस्तक 5 अध्यायमा अब धन्य मानिसको विशेषता, धन्यको मानिसको पाउने कुरा, धन्य मानिसको जीवनमा आउने बाधा व्यवधानका कुरा पनि लेखेको छ प्रियहरू। र जब हामी मत्ती 5 अध्यायको 3 पददेखि तल 10 पदसम्म हेर्छौँ, धन्य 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 आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्।
धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्त हुनेहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्यको मानिसले मात्र परमेश्वरलाई देख्दछ। धन्यको मानिसले मात्र परमेश्वरमाथि भरोसा गर्दछ। धन्यको मानिसले मात्र त्यो स्वर्गमाथि भरोसा गर्दछ। अनि धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराछोरी कहलिएछ। धन्यको मानिस परमेश्वरमा सबै मानिसलाई मेलमिलाप गराउँछ र सकभर शान्तिमा बस्दछ। र अनि धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको। अब धन्यका मानिसहरू, मैले अगाडि भने, दुष्ट मानिसले सताउने गर्छन्, दुष्ट मानिसले दुःख दिने गर्छन्। धन्यको मानिस आफ्नो विश्वासको खातिर दुष्टहरूबाट, पापीहरूबाट, गिल्ला गर्नेहरूबाट सताइन्छ। तर पनि उसले सताएकोमा उसलाई पिर छैन, किनभने उसले कोमाथि विश्वास गरेको छ उसलाई राम्ररी थाहा हुन्छ। अनि यहाँ तल भन्दछ, धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन्, सताउनेछन्, झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्, तब रमाऊ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्तालाई तिनीहरूले सताएका थिए। अब धन्यको मानिसलाई, धर्मी मानिसलाई, सत्य बाटोमा हिँडेको मानिसलाई दुष्टले दुःख दिन्छन्, दुष्ट मानिसहरूले सताउँछन्, दुष्ट मानिसहरूले कुरा काट्छन्, दुष्ट मानिसले सही थरीका आरोप लाउँछन्। तर त्यो अवस्थामा पनि प्रियहरू, हामी हाम्रो धार्मिकताको बाटो, हाम्रो सत्य बाटो, हामी धर्मी मानिसहरू, हामी धन्यको मानिसहरू आफ्नो प्रभुको आराधना गर्न छोड्नु हुँदैन, आफ्नो प्रभुको भक्ति गर्नबाट पछि हट्नु हुँदैन। र होला धन्यको मानिसलाई, धर्मी मानिसलाई आफ्नै मानिसले पनि नभए नभएको कुरा आरोप लाउन सक्छन्, तर पनि त्यो अवस्थामा पनि हामी अटल भएर, स्थिर भएर आफ्नो प्रभुलाई हेर्नुपर्छ र प्रभु येशू ख्रीष्टलाई हामीले हेर्नुपर्छ। प्रियहरू, हामी धन्यका मानिसहरूको उदाहरण बाइबलमा प्रष्टसँग पाउँछौँ। प्रभु येशू ख्रीष्ट पनि धन्यको मानिस हुनुहुन्थ्यो। उहाँलाई मानिसहरूले थुप्रै थरी झुटा आरोप लाए, तर पनि उहाँ धन्यको मानिस हुनुहुन्थ्यो, उहाँ धर्मी मानिस हुनुहुन्थ्यो, उहाँ स्वयं प्रभु हुनुहुन्थ्यो। उहाँले कहिले पनि आफ्नो बाटोबाट, आफ्नो मिसनबाट विचलित हुनु भएन। त्यसै गरी हामी योसेफको घटना हेर्दछौँ। योसेफ पनि धन्यको मानिस थियो, धर्मी मानिस थियो। उसलाई धेरै आफ्नै दाजुभाइले बेच्यो, आफ्नै विभिन्न पोतीफरको घरमा झुटो व्यभिचारको आरोप लायो, र पनि उसँग परमेश्वर हुनुहुन्थ्यो। र धन्यको मानिससँग परमेश्वर हुनुहुन्छ। धन्यको मानिसलाई सम्हाल्ने नै परमेश्वर हुनुहुन्छ। धन्यको मानिसबाट उदेक र अचम्मको काम गर्नुहुने पनि हाम्रो यहोवा परमेश्वर यो येशू हुनुहुन्छ। त्यो कुरा प्रियहरू हामीले बुझ्नुपर्छ। र अनि त्यसै गरी हामी जब धन्यको मानिसका उदाहरण थुप्रै छन् बाइबलमा। धन्यको मानिस मोशा थिए, धन्यको मानिस अब्राहम थिए, धन्यका मानिस पावल थिए, धन्यको मानिस स्टेफन थिए। हो, उनीहरूलाई दुष्टहरूले दुःख दिए, उनीहरूको शरीर नाश गरे, तर उनीहरू जहिले पनि प्रभुमा आनन्दित भए, जहिले पनि शारीरिक मृत्युलाई स्वीकारेर पनि उनीहरू प्रभुको घरमा रमाउन सके। आमेन। र यस्तो धन्यको मानिस तपाईँ हुन चाहनुहुन्छ भने तपाईँले साँचो रूपले प्रभुमाथि विश्वास गर्नुहोस्। तपाईँको जीवनको काँचुली फेर्नको लागि परमप्रभु तयार हुनुहुन्छ। प्रियहरू, आजको यो धन्यको मानिस बारे अर्थात् धन्यको मानिस कस्तो हुन्छ भन्ने बारे जुन वचन सुन्नुभएको छ, यो वचन सुनेर साँच्चीकै तपाईँलाई पनि धन्यको मानिस हुनलाई मन लाग्नेछ भन्दै म आज तपाईँको बीचबाट पास्टर वीरेन्द्र धनुष बिदा हुन्छु। प्रभुले तपाईँ हामी सबैलाई यो प्रभुको वचन सुनाई हेरामा प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह। प्रिय दर्शकहरू, तपाईँहरूलाई हाम्रो जय मसीह टिभीद्वारा प्रसारित वचनको सेवा, भजनका सेवा, साथसाथै अरू विभिन्न अन्तर्वार्ता, जीवन गए कस्ता लागेका छन्, तपाईँहरू निरन्तर हामीलाई प्रतिक्रिया दिनुहोस् र तपाईहरूको आत्मिक उन्नति होस् भनेर हामी निरन्तर प्रार्थनासहित लागिरहेका छौँ। तपाईहरूको केही प्रार्थनाको विषय छ भने हामीलाई तपाईँले कमेन्ट गर्नुहोस् र हामीलाई फोन पनि गर्न सक्नुहुनेछ। हामी तपाईँको लागि बिहान बेलुका निरन्तर प्रार्थना गर्नेछौँ तपाईँको नाम लिई। र तपाईँहरू हामीलाई भेट्न चाहनुहुन्छ भने तपाईँ हामीलाई कन्ट्याक्ट गर्नुहोस्। तपाईँ हामी भेट गरेर हामी प्रभुमा अझ अगाडि बढ्नको लागि एकले अर्कालाई सहायता, एकले अर्कालाई प्रार्थना, एकले अर्कालाई उत्साह दिन सक्छौँ। हुन्छ, आजको यो वचनलाई म यत्तिकै राख्छु। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।